आयो इटहरी एफएम, हजुर हाम्रो घर आँगनमा। आयो आयो इटहरी एफएम, हजुर हाम्रो घर आँगनमा। हजुर हाम्रो घर आँगनमा।
Studio time. यति बेला 2 बजेको छ। It's 2 o'clock.
Studio टाइमको साथमा
स्वाद, स्वास्थ्य र सन्तुष्टिको सङ्गम उपकार बिस्कुट।
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। धनुषाको नगराइन नगरपालिकामा एकै परिवारका 3 जनाको शव भेटियो। मन्त्री परिषद विस्तारमा महत्वपूर्ण व्यक्ति छुट्दा दुःख लागेको प्रधानमन्त्री देउवाको भनाई। र ताइवानसँगको पुनः एकीकरण प्रक्रिया पूरा गर्नुपर्ने चीनका राष्ट्रपति जिनपिङको भनाई। धनुषाको नगराइन नगरपालिकामा एकै परिवारका 3 जनाको शव फेला परेको छ। नगरपालिकाको वडा नम्बर 7 फुलगामा टोलकी 24 वर्षीय गुडिया शाह, उनका 5 वर्षीय छोरा अभिषेक र 3 वर्षीय आदित्य शाहको शव घरभित्रै फेला परेको धनुषा प्रहरीका प्रवक्ता एवं डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार गुडियाले दुवै छोरा हत्या गरी आफूले आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। मृतक 3 जनाको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाम लगिएको र अन्य अनुसन्धान भइरहेको डीएसपी बस्नेतको भनाइ छ। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मन्त्रीपरिषद विस्तारमा महत्वपूर्ण साथीहरू छुटेको भन्दै दुःख लागेको बताएका छन्। बालुवाटारमा स्कुल अफ डेमोक्रेसी अमेरिका शाखाले प्रकाशन गरेको विश्वेश्वर कोइराला शताब्दी सन्दर्भ पुस्तक विमोचनका क्रममा आज देउवाले यस्तो बताएका हुन्। शुक्रबार हिजो मात्रै मन्त्रीपरिषद विस्तार गरेका प्रधानमन्त्री देउवाले विस्तारित मन्त्रीपरिषदमा पार्टीभित्रका महत्वपूर्ण नेतालाई समेट्न नसकिएको बताउँदै यो आफ्नो बाध्यता भएको बताएका छन्। गठबन्धनका कारण पार्टीभित्रका महत्वपूर्ण नेताहरूलाई पनि अवसर दिन नसकेको उनको भनाइ छ। गठबन्धनका अन्य पार्टीमा पनि यस्तै समस्या भएको हुन सक्ने भन्दै उनले यो बाध्यतालाई बुझ्नुपर्ने बताएका छन्। अहिले छुटेका नेताहरूलाई उचित भूमिका दिने समेत प्रधानमन्त्री देउवाले आश्वासन दिएका छन्। नवरात्रको तेस्रो दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी तेस्रो चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। देवी चन्द्रघण्टालाई माता पार्वतीको सौन्दर्य अवतार पनि मानिन्छ। चन्द्रघण्टा देवीको शिरमा घण्टा आकारको अर्ध चन्द्र हुने भएकाले देवीलाई चन्द्रघण्टा भनिएको हो। बाघलाई वाहन बनाई 10 हातमा खड्ग, बाण, त्रिशूल आदि अस्त्र शस्त्रले सुसज्जित देवी चन्द्रघण्टाको स्वरूप शान्तिदायक र कल्याणकारी रहेको छ। असत्यको नाश र सत्यको रक्षाका लागि देवीले चन्द्रघण्टाको रूप धारण गरेको श्रीमद् देवी भागवत पुराणमा उल्लेख छ। शारीरिक तथा मानसिक कष्टबाट छुटकारा पाउन चन्द्रघण्टा देवीलाई पुज्ने गरिन्छ। चन्द्रघण्टा देवीलाई दूध अथवा दूधबाट बनेका परिकारहरू चढाउने चलन छ। दूधका परिकारहरू चढाउँदा देवी प्रसन्न हुने जनविश्वास छ। नवरात्रको अवधिभर पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धधात्रीको पूजा आराधना गरिन्छ। नवरात्रभर देशका विभिन्न शक्तिपीठमा दर्शन गर्न भक्तजनको घुइँचो लाग्ने गर्छ। विशेष गरी काठमाडौँको नक्साल भगवती, शोभा भगवती, भद्रकाली, काभ्रेको नाला भगवती, काभ्रेकै पलाञ्चोक भगवती मन्दिर, ताप्लेजुङको पाथिभरा, धरानको दन्तकाली, गोर्खाको मनोकामना, सप्तरीको छिन्नमस्ता, पोखराको विन्ध्यवासिनी, भोजपुरको सिद्धकाली मन्दिरमा विशेष पूजा आराधना हुने गर्छ।
झापाको अर्जुनधारा नगरपालिका 2 झलेनीमा हिजो साँझ मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको मे 4 प 2815 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भएर दुर्घटना हुँदा चालक अर्जुनधारा नगरपालिका 11 का 30 वर्षका निरज तामाङको मृत्यु भएको हो। प्रहरीका अनुसार दुर्घटनामा परेर तामाङको घटनास्थलमै मृत्यु भएको छ। तीव्र गतिका कारण मोटरसाइकल दुर्घटनामा परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार चालकको साथमा सवारी चालक अनुमति पत्र लाइसेन्स फेला परेन। चीनका राष्ट्रपति सी जिनपिङले ताइवानसँगको पुनः एकीकरण प्रक्रिया पूरा गर्नुपर्ने बताएका छन्। ताइवानसँगको एकीकरण प्रक्रिया शान्तिपूर्ण रूपमा प्राप्त गर्नुपर्ने उनले बताएका छन्। तर उनले चिनिया नागरिकसँग पृथकतावादको विरोध गर्ने सम्मानित परम्परा रहेको चेतावनी पनि दिएका छन्। चिनिया राष्ट्रपति सीको टिप्पणीको जवाफमा ताइवानका राष्ट्रपति कार्यालयले आफ्नो देशको भविष्य आफ्ना नागरिकको हातमा रहेको बताएको छ। ताइवान आफूलाई स्वतन्त्र सार्वभौम देश मान्छ, तर चीन भने ताइवान आफ्नो छुटिएको प्रान्तका रूपमा लिने गरेको छ। चीनले पुनः एकीकरणको प्रक्रियामा बल प्रयोगको सम्भावना खारेज गरेको छैन। हालै 150वटा चिनिया सैनिक विमान ताइवानको हवाई क्षेत्रमा प्रवेश गरेका थिए। त्यसैले तनाव थप बढेका बेला चिनिया राष्ट्रपति सीले चिनिया क्रान्तिको 110औं वर्षगाँठका अवसरमा गरेको सम्बोधनमा पुनः एकीकरणको प्रक्रिया पूरा गर्नुपर्ने बताएका हुन्। अन्तमा मेन न्युज पुनः एकपटक। धनुषाको नगराइन नगरपालिकामा एकै परिवारका 3 जनाको शव भेटियो। मन्त्री परिषद विस्तारमा महत्वपूर्ण व्यक्ति छुट्दा दुःख लागेको प्रधानमन्त्री देउवाको भनाई। र ताइवानसँगको पुनः एकीकरण प्रक्रिया पूरा गर्नुपर्ने चीनका राष्ट्रपति जिनपिङको भनाई। हवस् त, दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।